भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोले बोल्ने बेला हो जस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु।
उनीहरूले त गेटी हो ल, उसको हातबाट हो।
हो नभए त बेटरी ल पैसा नि गनेका छन् साइनले साला
अब हो हाम्रो साधना नातिनी केटीले काम गरेको पैसा बुझ्दैछ है। सबै हामीले हिउँदो पुरै परिश्रम गरेको, पसिना बगाई बगाई काम गरेको, अब यो अब पैसा वितरण हुँदैछ है।
के कति पानी रे, कति पानी रे? लगभग 15-16 वर्षको जस्तो लाग्छ हो, त्यतिकै हो, कति हो?
बुढी भयो 12-13।
12-13। ए 15.5मा?
15.5मा छु म।
बाबै बाबै, सबभन्दा नार्चिङको नाउरो तन्द्री यिनी लाग्छ मलाई। कति वर्ष पुग्यो रे?
तपाईँले चिन्दा 3 वर्ष।
3 वर्ष। सम्पूर्ण कुन्टी खोलो गरी बस्नुभएको दर्शकलाई मेरो नमस्कार छ।
भएको।
आज चाहिँ यो अन्नपूर्ण गाउँपालिका 4 वार्ड नम्बर यो नार्चिङमा मैले चाहिँ आज तपाईँलाई देखाउन खोजेको कारण के भन्दा यहाँ ब्रिटिस वेलफेयरले आफ्नो एक घर एक धारा यो धारा नै लिएकोमा आज चाहिँ सम्पन्न भएकोले मैले तपाईँलाई मेरो गाउँको है हजुर, मेरो गाउँको विकास, यो सरकारी बजेटभन्दा भिन्न किसिमको विकास यो चाहिँ ब्रिटिस वेलफेयरले चाहिँ आज चाहिँ सम्पन्न भएको र नार्चिङवासीले यहाँ आएको छ। तपाईँलाई त्यसतर्फ लिएर जाँदैछ है हजुर। यो आकाश चाहिँ आज रुँदिएको छ र भिडियो चाहिँ क्लियर आउन आउनु सक्छ। यो नार्चिङको झरना है हजुर, यो चाहिँ बर्खा मासमा ठुलो भएर हजारौँको मात्रामा पर्यटन त्यहाँ आउने गर्छन्। यसरी गाउँको विकासको लागि सबै एकजुट भएर चाहिँ यो नार्चिङ गाउँको खानेपानी के भयो के लाग्यो, खानेपानीको धारा सम्पन्न भएर आज चाहिँ यो सभा देखाएर तपाईँलाई यही त हो नि हजुर, गाउँघरमा बिहे कहिले मेला, कहिले महोत्सव, कहिले चाहिँ रङ्गमञ्च, कहिले ठाउँ ठाउँबाट देखाउने यही हजुर। पक्कै पनि तपाईँले मन पराउनु भएको छ। यो भ्लगलाई पनि माया गरिदिनु होला। ए हाम्रो बुवा के नाम्रो
सर
यस्तो टेकबहादुर सरले मलाई
पहिला परिचय दिनु न, त्यतिकै हेराएको हेराइ।
हेर्दाखेरि त तिम्रो लगभग 15-16 वर्षको जस्तो लाग्छ हो, त्यतिकै हो, कति हो?
बुढी भयो 12-13।
12-13। ए 15.5मा?
15.5मा छु म।
बाबै बाबै, सबै गाउँको चाहिँ एउटा विकास भएकोले आएको र तपाईँलाई देखाउँदै गरेँ। यो मेरो गाउँ हो हजुर, मेरो गाउँ नार्चिङ गाउँ, वार्ड नम्बर 4 अन्नपूर्ण गाउँपालिका को बसेछन् सब बहिनीहरू हाँसेको हेर बाबै। ल सबभन्दा नार्चिङको नाउरो तन्द्री यिनी लाग्छ मलाई।
नमस्ते नमस्ते।
कति वर्ष पुग्यो रे?
तपाईँले चिन्दा 3 वर्ष।
3 वर्ष।
भएको नै खुवाएको छैन।
बिहा भएको छैन लाग्यो नि?
भएको छैन।
ए यसरी तपाईँलाई देखाउँदै गर्दा खुसी लाग्छ हजुर, किनभने आफ्नो गाउँघरको छरछिमेकीलाई टाढाबाट हेर्नुभएकोले पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्यो होइन भान्जा? मेरो भान्जा टक्लक्कै बसेका छन् हेर।
लेखा परीक्षण गर्नुको लागि हाम्रो सर आइपुग्नु भएको छन्। अलि नौले देखियो भन्नुहुन्छ होला तपाईँहरूले। पहिलाको सर उता कता जानुभयो र हाम्रो अहिले नयाँ सर आउनु भएको छन्। र आज हाम्रो।
भयो त्यही नै भयो अहिले भयो। सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। आज म नार्चेङ गाउँको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ गाउँघरमा यसरी सामूहिक काम गरेर चाहिँ सबै जम्मा भएर खानपिन कार्यक्रम रहेछ। म त्यही बेला आइपुगेको छु र आजको भ्लग यहाँबाट सुरु गरेँ हजुर।
चिसो दियो यहाँ कान्छालाई, ओ साली यहाँ कान्छालाई दिउ न चिसो। रक्सी देऊ रक्सी।
खानु खानु खान्छ केही न केही, केही न केही न खानु।
यसो गरी हजुरहरूलाई देखाउँदै गर्दा यो चाहिँ गाउँको विकासको लागि एकजुट भएर काम गरेर आएको पैसाले यसरी सबै मिलेर काम गरेर चाहिँ यहाँ चाहिँ हरेक व्यक्तिले पैसा बुझेको छन् आज। र घरमा यसरी गाउँघरमा चाहिँ यो चाहिँ रीतिरिवाज अझै पनि गएको छैन। बाँध्दै रक्सी र कोक बाँध्नु लाग्यो। गाउँघरमा त रक्सी र कोक बाँध्ने हो नि मान्छे। हेर यो के समातेछ नि भान्जीले, राम राम कोक पो रहेछ, कोक रहेछ, मासु र कोक ऊ सबै कोक हो। यता त रक्सी होइन है हजुर। ए तिन पानी छ है।
तिन पानी होइन पो यता।
के कति पानी रे, कति पानी रे?
तल्लो हटे आगो हुने ओदन त चार पानी।
ए के ए स्प्राइट खानु लाग्यो? ए ए
बजेट विभाजन अब यो 3 महिना झारातिरको
ए उयो गाउँघरमा त यो चाहिँ सबै सामूहिक काम गर्यो यसरी बाँध्ने होइन, ठेकदार चाहिँ नहुने होइन। यो त ठेकदार चाहिँ नभइकन तपाईँलाई देखाउँदै गर्दा यो गाउँघरमा हेर्दा पैसा आमा आमा बजार्नको के पैसा खेलाउँछौ र हेर यो गाउँमा पैसा।
पैसा बुझाउने कोहीले त्यहाँ सही गर्ने गरेर है।
यो चाहिँ तपाईँलाई देखाउँदै गर्दा हाम्रो गाउँतिरको चलन हो हजुर। यसो गरेर सामूहिक काम गरेर सबैले काम गरेर यसरी फेरि हाजिरा अनुसार काम को पैसा भुक्तानी गरिन्छ। बजारतिर ठेकदारहरूले चाहिँ ठेक्का लिएर गर्छन् भने गाउँमा चाहिँ नारच्याङ गाउँमा चाहिँ अहिले यस्तो अहिले पनि चल्ती आएको छ र सबै यसो गरेर काम गर्ने अनि सामूहिक
पानीको
खानेपानीको नि यो। लु हेर अरूले पनि हाम्रो गाउँमा यस्तो हुन्छ, पहिल्यैको जस्तो मेजोरिटी काम सबै मिलेर भरि काम गर्यो हजुर हो। बजारतिर त ठेकदारले क्वाममै लैजान्छ के अरे, हाम्रो गाउँतिर त सबै मिलेर काम गरेर यो पैसा देखाएको र पैसा र हरेक घरले चाहिँ अहिले बाँडिदिँदैछन् कति कति पर्छ है हजुर। म अहिले नारच्याङ गाउँमा छु।
तपाईँ हामीले हिउँदो पुरै परिश्रम गरेको, पसिना बगाई बगाई काम गरेको अब यो अब पैसा वितरण हुँदैछ है।
यो के सबै एक घर एक झारा गरेर झाराको पैसा नि दाइ बराबर बाँध्ने।
यो यस्तो यो हाम्रो गोर्खा वेलफेयर ट्रस्ट नेपाल होइन, गोर्खा वेलफेयर ट्रस्ट नेपालको सहयोगबाट अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 यो नार्चेङमा एक घर एक धाराको योजना परेको थियो। ल सबै सुन है। र अहिले यो बगर टोल र बेसी नारच्याङ बेसी गाउँ टोलमा परेको योजनाको एक घर एक धाराको सबै निर्माण भइसक्यो। निर्माण भइसकेर आज तपाईँहरूलाई हामीले हिउँदपुरी काम गरेको पैसा लो को कति दिन भएको छ, कोही 32 दिन, कोही 34 दिन, कोही 35 दिन, कोही 39 दिन भएको रहेछ। अब त्यहीको हिसाबले यी हेर, यहाँ बेसी टोलको अध्यक्ष समितिहरूले र खानेपानीको समितिहरू मिलेर तपाईँहरूलाई पैसा बुझाउँदैछन्। ल राम्रोसँग बुझिदिनु है। ल ल सबैले है।
ल ल ल ल ल
ल
यस्तो हजुर, यो आज तपाईँहरूले देखाउँदै गर्दा बजारतिर एउटा ठेकदार लान्छ भने यो चाहिँ गाउँघरमा सबै मिलेर दिन गन्तीको हिसाबले सबैले काम गरेको पैसा चाहिँ बराबर हिसाबले बाँड्छन्। यो हाम्रो गाउँको चलन हो, प्रायः गाउँमा हुँदैन हजुर। यो अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 म्याग्दीको यो तपाईँलाई देखाउँदै गर्दा पक्कै पनि सबै पैसा पाउनेहरू जम्मै हाँसेछन्। पैसाको गटरी पनि देखाइसकेँ मैले,
आफैले मान्छे आएकोमा आफै भन, अनि अर्कोको अर्को लान्छ र कसले लग्यो त्यो नाम लेख्नेको आफैले।
पैसा दिँदैछन्।
ल पैसा बुझाइदियो, आफै आएको मान्छे आएको छ भने आफै आएको आफै लेख्नु।
पैसा यसरी
ल म फलानाको लैदिन्छु भने कसले लगेछ हो त्यो लाने मान्छेको नाम लेख्नु है।
ल पैसा
ल गीतालाई बुझाइदिनु त। ल गीता, अब यो पैसाले दुःख गरेको छौ, नुन तेल चामल अलिक राम्रो स्वेटर किन्ने, अलिक दुब्लाई चाहिँ आएको नि त।
बजार
शिव थजाली आथ्यो आथेन? शिव थजाली
ऊ आज ऊ शिव ऊ
सेरेको के?
शिव आज कि ऊ त्यो केटी कान्छे आज।
ए
ल सबैलाई नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
नमस्कार, यहाँ ल यहाँ यहाँ
शिव थजाली खै त कहाँ छ शिव थजालीको?
ऊ के हो त्यो होइन त।
खै कान्छे तैँले गिटी पैसा दिनुपर्छ खै।
गाउँघरमा बसेर यसरी दिनगन्ती काम गरेर नुन खर्च पाउने पैसा चाहिँ बजारतिर ठेकदारले लान्छ भने यहाँ चाहिँ गाउँमा सामूहिक किसिमले चाहिँ यसरी एकजना गरेर कति दिन काम गरेछ त्यो अनुसार यहाँबाट भुक्तानी एउटा समिति हुन्छ र समितिबाट भुक्तानी गरिन्छ है हजुर। ए गठेरी पैसा हेर त बा, बजारमा आइमाई सुत्ने, यहाँ त आइमाई त गठेरी गठेरी पैसा बुझ्छन् भाइ।
झार्छन्।
झार्ने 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 र फेरि यो मरिजन्दिङमा आइमाई छेउमा बस्नु पायो भने खुसी बल्ल बल्ल पाएको जिन्दगीमा, बल्ल बल्ल पाएको जिन्दगीमा के अरे आइमाई अरू केही छैन।
जगमान ओ नोरो यो मान्छे जगमान थजाली थजाली आयो। जगमान पूर्जा भन्दाखेरि कोही बेला पनि जान्थे, काम जाने कहाँ कहाँ हुन्थे।
सोमबहादुर थजाली,
सोमबहादुर थजाली ल आउनु है, पैसा लिनु आउनु।
पैसै पैसा बाँडेछन् खै बजारमा
ल ए ल सोना आमालाई दिनुपर्ने हो नि।
भन्दा त गाउँमै ठिक लाग्यो म त। आयो हो
ए ल ल सोना आमालाई बुझाइदियो।
घर ल्याइदिनु है फेरि, कहाँ आफूले राखेर रक्सी खानुहुन्न। ल च्वाट्टै रक्सीलाई
ल अर्को नाम
फत्तबहादुर तिलिजा,
पैसा आमा पनि हेर त, राम राम।
ओ सीता
तिलिजा, रुद्र तिलिजा, रुद्र तिलिजा, खै रुद्र तिलिजा।
रुद्रे रुद्रे भन्छको
बोला अरे यो
भिएमडब्लु बेटीको हातबाट पैसा वितरण जाँदैछ है। यो पैसा गर्ने मान्छे हाम्रो भिएमडब्लु बिएमडब्लु अहिले यो जति पनि यो वेलफेयर ट्रस्टमा उहाँहरूसँग काम गरेको कर्मचारी अब मर्मत सम्भारमा अब सबै यिनीहरूले हेर्नु पर्यो।
भिएम बन्यो के हो दाइ? ए अँ ए अँ
भिएमडब्लु यसको नाम हो बेटिरी।
बेटरी अँ
हजुर नमस्कार, मेरो
उनीहरूले त नाम चिन्नु पर्यो।
हो ल त
नाम चाहिँ बेटिरी हो है।
बेटिरी हो ल उसको हातबाट हो।
बेटरी ल पैसा नि गनेका छन् साइनले साला पो।
अब हो हाम्रो साधना नातिनी केटीले काम गरेको पैसा बुझ्दैछ है। फेरि धेर दिलास है बेटिरी, अलि राम्रोसँग गर्न।
गाउनु त यत्रो पैसा हुने चाहिँ त बजारमा के को पैसा ब्याङ्क स्याङ्क सबै खाइसक्यो, सहकारी खाइसक्यो, अनि यहाँ त गाउँमा त पैसा त फालाफाल हजुर आम्मा राम।
ल अरू रे
राजु दिल्ली जा।
ए
मेरो।
2 दिनको बुझ्छौ? आमालाई दिन दुई दिन नौ है। घर आमा घर बुझाउनु है। ल राजुको घर, राजुको घर त, राजुको पहिला घर त।
यहाँ ल्याउन 1000 त्यहाँ राख। राजुको देऊ न।
राजुको पुगेछ नि राजु।